राजनीतिक मान्छे जहाँ जे पर्यो त्यसकै विशेषज्ञ भएर उभिने कुरोको म विरोधी सुरुदेखि नै। वनका कुरा आए वनमा एक घन्टा भाषण, जलका कुरा आए जलमा भाषण, नक्षत्रका कुरा आए नक्षत्रकै दिएको छ दनक, अनि जे जे भयो मेरो आशय बुझिहाल्नु होला। त्यसमाथि यो साहित्यमा आएर म बसेर अनि यसको चाहिँ के अरे विहङ्गम समीक्षा गर्ने भने चाहिँ नि आँट गर्नु नै ठुलो कुरो एक। तर आँट किन गरेँ भन्नुहुन्छ भने कागको भिड बकुल्ला अथवा बकुल्लाको भिड कालो र सेतो भएर त होला नि, बकुल्ला सायद सेतो हुन्छ, उखानमा चाहिँ बढी चल्ती कागको भिडमा बकुल्ला भन्ने छ क्यारे भन्न जो त्यो हुँदा हुँदै मैले आँटेँ किन भन्दा बकुल्लो पनि चरा हो, काग पनि चरै हो, चरै चरा हो, बस्नु नि त भर्खर चरा चराको बिचमा बस्नु त्यो पाइयो नि त, त्यति फरक पर्दैन भन्ने हिसाबले बसेको। एक दोस्रो कुरो मैले भन्दै आएको कुरो भन्छु अथवा तपाईँहरूले भन्दै आएको कुरो त्यो अरूले भनेको कुरो मेरो कानमा पऱ्यो मैले भन्दै आएको हो नि, बैंसमा स्याल पनि घोर्ले हुन्छ। यो अगाडिको वक्ताहरू सायद ऋषि सर नै हो कि जस्तो लाग्छ। एकचोटि जिन्दगीमा कवि नभए मान्छे को होला स्टार्टिङ हो, तपाईँ जहाँसुकै गएर कमसेकम 8-10 कक्षासम्म पढेको विद्यार्थी, क्याम्पस लेभलमा नपुगेको तर 5-7 क्लाससम्म नआगेको, 9-10 क्लाससम्म पुगेको, एउटा कालमा उसले कविता नकोरेको को होला? हो, त्यो कोर्दा कोर्दै कोर्दा कोर्दै कोर्दा कोर्दै जसले अलिअलि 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 ध्यान दिएको त्यसपछि कविताबाट उठ्दै उठ्दै माथि माथि गएर अनि समाजले हामीले भन्ने अनुसारको साहित्यकार, निबन्धकार, आख्यानकार, के के कार हो सबै कार भएर टिके। अहिले तपाईँ हामीले जसका किताबहरू पढ्छौँ, जसलाई हामीले मान्छौँ, जसलाई देशले मान्छ, त्यसै मध्येको अरुण चाहिँ नि बैंसमा स्याल पनि घोरले भए पनि यो उमेरमा आएर टिके लगायतका कुरो हुँदा हुँदै पनि म टिकिनँ। विद्यार्थी भए म पुरस्कार पनि थापेँ, सायद हिरण्यलालजीले दिनुभयो जस्तो लाग्छ मलाई, त्यो चाँदीको यत्रो यत्रो फुर्ती फार्ती दिएकै थियो होइन, तर म टिकिनँ। मेरो बैंस योपट्टिको बैंस त्यतिकै गयो। स्मरण जाने हो भने यस्तो कतिवटा हुन्छ कतिवटा हुन्छ। र अघि एकजनाले भन्नुभयो प्रस्तुति कसरी गर्ने, विषय यत्रो हुन्छ। खास गरेर नेपाली फिल्ममा त मैले बढी नहेरे भएर पनि हुनसक्छ, फेरि अर्काको तारिफ गरेर नभन्नु होला। हिन्दी फिल्ममा यत्रो विषय, चिम्टी जत्रो विषयलाई सर्लक्क गरेर हिट फिल्म भन्छ त्यसलाई, अत्यन्त हिट फिल्म। एउटा खेलाडीले दौडेका कुरालाई लिएर, कि मेरी कोमलाई लिएर, कि अर्को सिंह सरदारजीको दौडेको एउटा त्यसलाई लिएर, मैले भने अत्यन्त सानो चिज खुद्रुक्क पक्रेर त्यसलाई नै चाहिँ नि परिवेश बनाएर चाहिँ नि एउटा चाहिँ सिङ्गो उपन्यास अथवा सिङ्गो पटकथा तयार गर्ने कुराहरू हुन्। त्यसैले यी चिजहरू पनि हाम्रो प्रस्तुति र उसमा भर पर्ने कुराहरू हुन्। हामीसँग सबैसँग यो चिज छ, कसरी दिने भन्ने कुरो हो। दिन सक्ने कि नसक्ने, चासो हुने कि नहुने, दिने कि नदिने। अब मलाई स्मरण लेख भन्नुभयो भने मेरो हात चल्दैन, मुख मात्रै चल्ने, र म फरर बोलेको कसरी टिप्छ भने उस्तै परे 5 मिनटमा एउटा तयार हुन्छ। म संसदका अनुभव, आन्दोलनका अनुभव, घरका परिवेशका अनुभव, चुनाव लड्दाका अनुभव, गाउँ बस्दाका के के छ के के छ। अब अरुणसँग रूपचन्द विष्टको कति नै भेट भयो होला र? फनफनी घुम्रिने रूपचन्द विष्टको अरुणसँग कति भेट भयो होला? 15 दिन, एक दिन, सबै टोटल गर्दाखेरि 30 दिन, घन्टा दिन मिलाएर जोड्यो भने, बास बस्न आएको समय जोड्यो भने 2 महिना भयो होला, उल्कै भए 60 दिन घटायो भनेर नभन्नु। त्योभन्दा रूपचन्दसँग 6 महिना, 8 महिना, वर्ष दिन, 12 वर्ष, 8 वर्ष, एक रात एक दिन एक घन्टा नमिलेको हिँड्ने मान्छे छन्, त्योसँग कति खात होला रूपचन्दको विषयमा कति त्यो के भन्छ उनीहरूको आफ्नो रेकर्डको लागि राखेको भनौँ हेर्नलाई। भनेपछि हो त्यो रातो पार्टी सेतो पार्टीको कसले लेखाएको छ अहिलेसम्म? मकवानपुर जिल्लाको वामपन्थी आन्दोलनको सुरुवाती आन्दोलन हो, सङ्गठित आन्दोलन हो, तर त्यसको त्यो खोइ लेखा हामीले कसले लेख्ने? अब कतिजना बाँकी छन् त्यो ठाडै लड्ने मान्छेहरू, ठाडै त्योसँग लड्ने मान्छे कतिजना बाँकी छन्? भक्तबहादुरजी बित्नुभयो, भुवनेश्वर राई बित्नु, राधेश्याम खतिवडा बित्नुभयो, गोविन्द ढुङ्गाना बित्नुभयो, अर्को को बित्नुभयो, बद्री खतिवडा ल अहिलेसम्म स्वस्थ र हिँडिरहनु भएको छ। त्यसपछि हाम्रो सायद अलिअलि याद नेपालवाला होला, के अरे राजदेवीको। मेरो आशय के भन्दा अब यही किताबको एक एकवटा विषय झिक्यो भने हामीले 20वटा किताब तयार गर्न सक्छौँ। तर पनि कुरो के भन्दाखेरि भने मकवानपुर जिल्लाबाट एउटा आँट गरेर भनौँ, हिम्मत गरेर, किन भन्दा मान्छेलाई असिलो लाग्दो रहेछ हेर्नुहोस्, सबै अघि भने जस्तै असिलो के लाग्दछ भन्दा मेरो यो रचना पढेर मलाई उल्टो उडाइदिने हुने कि व्यङ्ग्य गर्ने हुन् कि एकदम सब अहिले अरुण खतिवडा म त त्यसै इज्जत छ नि, यो निक्लेपछि खतम पऱ्यो, खतम पो होइन हो कि यस्तो पनि हो भनेर भनिदिएर बर्बाद पो हुने हो कि, म यस्ता कैयौँ चिज कविताको तौल पुगेन कि यसको के भन्छ गहनता भएन कि, पनि यस्ता डरले पनि केही कैयौँ रचनाहरू तपाईँ हाम्रो खल्तीका रचना खल्तीको खल्तीमै बिते, मेरो पनि बिते, न पत्रिकामा पठाउने आँट गर्न सकेँ, अघि के बन्नलाई भने जस्तो आँटेर गएर झगडा गरेर छाप्न लाउने भने जस्तो कुरै त्यो कुरै थिएन, त्यो त्यत्तिकै बिते। तर अरू कति तपाईँहरू त यहाँ अलिअलि लेख्ने मान्छे आउनु भएको छ, यो समाजमा कतिका त्यसै बिते होला हो, त्यो आँट गरेर प्रकाशन भयो। विभिन्न समयक्रमकाहरू घटनाक्रमहरू यहाँ समावेश भएका छन्, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किन भन्दा यसले एउटा इतिहास पक्षलाई नेतृत्व गर्यो, कसरी नेतृत्व गरे, के अरे अभिलेखीकरण भयो। र अर्को कुरो के भयो भन्दाखेरि भने जस्तो मान्छे हो विचार त्यसै गरी आउने हो। त्यसैले यो किताबमा वामपन्थी दर्शन, विचार, समाज परिवर्तनको आकाङ्क्षा के के हो त्यो जताततै टाकटुक टाकटुक खोज्दै जाँदा त्यही त्यही मात्रै भेटिन्छ। यसरी लेखे पनि उसरी लेखे पनि यता गरे पनि उता गरे पनि, अनि अलि आलोचनात्मक सेत, त्यो पनि त्यही राजनीति त्यही दर्शनले नै त्यो दिएको ज्ञानले त्यो त्यता त्यता गएको हो। अघि हामीले जहाँ जहाँ भन्यौँ। अनि यसले पर्यटनलाई पनि विकास गर्न केही सहयोग गर्ने पक्ष देखिन्छ। यसले आफ्ना अनुभवहरू त आफ्नो गरेकै छ, गरेकै छ होइन। त्यसैले अर्को चाहिँ म के भन्न चाहन्छु भन्दा भने कुन कति वेटको तौलको भन्ने कुरो भन्दा पनि यदि उत्कृष्ट रचनाहरू आजभन्दा 100 वर्ष पछाडि सिधै किन प्रत्येक वर्ष निक्लिरहेछन्, प्रत्येक वर्ष र यो आउँदो वर्ष फेरि निक्लिन्छ। कुनै बेला को नेउपानेले सेतो धरतीमा पुरस्कार पाउनु होला, अब अर्को रातो धरतीको पुरस्कार पाउने अर्को निक्लिन्छ, सानो गोरेटो भन्ने किताबको अर्को निक्लेला, सिंहो आकाश भन्ने लेख्ने फेरि पुरस्कृत भएर निस्केला भने विषयवस्तु त चाहिँ नि सिर्जनाहरू हिट हिट गीतहरू, मेरो उमेरको बेलामा मलाई अत्यन्त मनपर्ने गीतहरू थिए, कस्तो रचना गरेर यस्तो पनि रचना हुन्छ भन्दा त्योभन्दा झन् झन् ठुलो रचना वर्षै पछि आइरहेछ। वर्षै पछि विज्ञानले नयाँ नयाँ खोज गरिरहेकै छ, नयाँ नयाँ सिर्जना गरिरहेकै छ विज्ञानले पनि, भने हामी पनि त्यो गर्न सक्छौँ। यो तपाईँले मैले चाहेर रोकिँदा पनि रोकिँदैन, नयाँ सिर्जनाहरू भइरहन्छन् र त्यसमध्ये उत्कृष्ट सिर्जनाहरू पनि भइरहन्छन्। र यो अभियानमा अरुणले प्रवेश गरे र क्रमशः प्रवेश गर्दै जाने क्रममा खुट्टा नलर्काइकन हिँड्यो आँट्यो भने हुन्छ। एक अब बाँकी र मैले यहाँ टिपोटै गरेको अरूले नि भन्यो भन्नु होला है, गणेशमान सिंह गल्ती गरेकै हो भनेर लेखेको छु मैले। यहाँ कोहीले लेखेर ल्याउनु भयो, कोहीले उहाँले मोबाइलमा हेर्नुभयो, कसले कहाँ हेऱ्यो, मैले यहाँ गणेशमान सिंह गल्ती गरेकै हो। तर गल्ती कहाँनिर भयो भन्दा भने काङ्ग्रेसको विरोध गर्ने नाममा यति म थिइनँ, पछि त राजनीतिक प्राणी भएको हुनाले बुझेँ नि। भयो के भन्दाखेरि भने काङ्ग्रेसको सभामा काङ्ग्रेसले प्रभावित गर्ला वामपन्थीको विरोध गरेको, त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ एउटा पर्चा छरिदिने, त्यसको काउन्टर एक किसिमको चाहिँ नि काङ्ग्रेसीकरण मकवानपुर अथवा यो हेटौँडा भइदिएला भन्ने एक कता कता अवश्य डरले छरिदिएको राजनीति हामीले गर्यो, राजनीतिकरण थप अर्कोले गर्यो। अर्थात् त्यो बेलामा मण्डली र वामपन्थीले सुरुवात गरिदियो, मण्डलीले टेक्ने ठाउँ पायो। र अरूले भने जस्तो त्यो 17-18 वर्षको उमेरमा जुनसुकै पनि अलिकति नेगेटिभ अथवा अलिकति उत्तौलो काम गर्न पाउँदाखेरि एक किसिमको ऊर्जा त्यो ममा थियो, जोसुकैमा थियो, ढाँट्न पर्ने जरुरी हुँदैन। अनि यता मण्डली पनि मिसियो। अब हाम्रा एउटा उद्देश्यले पर्दा छर भयो भनेको ठाउँमा एउटा घटनाक्रम भयो, पछि पछि लाग्यो, अहिले थाहा पाउने जति छड्केर हिँड्यो होला गणेशमान कुट्न हिँड्न हुन्न भनेर अरुण सिंह सरहरू पनि छड्किनु भयो त्यहाँ भाले पनि, तर अरू त हिँडे हिँडे गरे होइन। र बाहिर किताब उसले निकाले भएर अरूले चाहिँ त्यो गल्ती भएको थियो त्यो भनेर स्वीकार गर्यो। मैले एक टिपोटमा पनि लेखेको थिएँ, अहिले म पार्टीको केन्द्रीय सदस्य पनि हुँ। घटनाक्रमले त्यो बेलामा भएको चिज जे भएको छ इतिहासमा त्यसलाई हामीले राम्रो भन्नुहुन्न, गल्ती स्वीकार्नुपर्छ। त्यस कारणले यसमा मैले यो भन्न चाहेँ। अब बाँकी रह्यो यो सबै कथा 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 कथामा प्रवेश गरेर साध्य चल्दैन। अब उहाँहरूले भनिसक्नु भएको छ, अब यो के भन्छ गरिबीको कारणले पढ्न नपाउने आत्महत्याका कुराहरू, विदेशी मान्छे आएर हामी कहाँ कसरी सेवा गर्यो, पश्चिमी समाजका कुराहरू, यी सबै पनि आइसकेका छन्। र त्यसपछि अघि एउटा कसले भन्नुभयो कि पद के जहाजले गाडीलाई स्थलयान, गगनयान भने जस्तै होइन, स्थलयान भने जस्तै उसले चाहिँ नि रक्सीलाई अर्कै नाम दिएको छ हाम्रो लेखकले, के अरे गोसाइकुण्डको पानी खाएर मऱ्यो रे। बाबामा पनि गोसाइकुण्डको पानीको मात्रा बढ्यो, रूपचन्द विष्ट पनि अन्तिम समयमा गोसाइकुण्डको पानी अलिक बढी खान थाल्नुभयो भनेर छ।
नयाँ शब्द भएर मैले खालि त्यस्ता यस्ता नयाँ शब्द पनि छन्। अब मैले यसलाई सकेँ, अब किन भन्दा अहिले मैले भने जस्तो मैले सबै शीर्षकै पछि अलिअलि पनि लेखेर ल्याएको थिएँ। र अर्को तपाईँलाई भन्नु, म पहिलोचोटि यस्तो गरी यो कठघरामा उभिएँ। एक भनेपछि यस्तो कार्यक्रममा नगए होइन, पुस्तक विमोचन कार्यक्रममा त्यहाँ बसेर हेर्ने सुन्नेमा गएको थिएँ होइन, तर ठ्याक्कै आफ्नै जिम्मामा पर्ने गरी गरेको थिएँ पहिलो। त्यसले गर्दाखेरि मैले अलिअलि अलिअलि गरिरहेको थिएँ, सबै उहाँहरूले सबै भनिसकेका हुनाले म यसमा प्रवेशै गर्न चाहन्न। सत्य कुरो आएको छ र सत्य कुरो भन्ने भन्दा नि सत्य कुरो देखेको कुरो भन्नु सँगसँगै त्यसलाई परिवर्तन गर्ने कुरो पनि हो। भनेर देखेको कुरो मात्रै लेखेर र भनेर मात्रै पुग्दैन, त्यसलाई परिवर्तन गर्ने कुरो हो है। अब त्यहाँ गाँसिया कुरो त यो त यहाँ देखेका सबै परिवेश मेरो आँखाभित्र झल्झल छ, चाहे रुद्रन विष्टको कुरो, चाहे विद्यार्थी आन्दोलनको 36 सालको आन्दोलनको कुरो, चाहे के अरे त्यो आन्दोलनमा भागेर के अरे यो के रतनपुरतिर गएको, अब ऊ हटियाबाट रतनपुरतिर पसेछ, म यहाँ धर्म के अरे सुबोध नेपाल भन्ने सर हुनुहुन्थ्यो क्लिपमा, याद छ कति याद छ तपाईँहरूलाई? उहाँकै घर वा उहाँसँग जोडिएको घरमा सिधै राति गएर त्यहाँ बसेर भोलिपल्ट बिहानै 4 बजी उठेर शक्तिखोरबाट म र अन्त्यमा चाहिँ नि पर्चा फाल्ने को थियो भन्ने कुरो पनि जिज्ञासा आएको थियो। त्यहीमै अघि उहाँ बहिनीले भन्दा जस्तो लाग्छ मलाई, सम्भवतः उहाँको लाउर जाने याद रेवती र ऊ सँगै हुनुपर्छ, रेवती र ऊ सँगै हुनुपर्छ। लाउर जाने साथी भने बुझिहाल्नु, के अरे गाडीमा उनीहरू एक पैसा पनि नभइकन लाउर गए। म पनि त्यही उमेरमा 7 कि 8 क्लास फेल भएर ऊ 10 क्लास फेल भएर गएछ। म भैँसीकोमा होइन, के अरे जर्नाकोमा चढेर गएको, खुद्रो ट्रकमा यसरी खुट्टा उचालेर जर्नामा भित्र छिर्न थाल्यो, माथिल्लो खल्तीको एक मोहर गयो त्यहाँभित्र, एक मोहर त्यो चेपमा पस्यो। अब सिद्धिएन, संसारै गयो नि मेरो। भनेपछि भने यस्ता यस्ता चिजहरू त स्मरणका चिजहरू छन्। त्यही एक मोहरलाई मैले बनाएर लेख्न सकेँ भने म मजा आउला। अब यस्तो पनि त्यसले मूल कुरो भनेको पुनः एकपटक म प्रकाशन गरिदिने संस्था, प्रोत्साहन दिने साथीहरू, स्वयं आफै लेखक जसले मेरो कृति पठन योग्य हुन्छ, यसले यो सङ्ग्रह योग्य हुन्छ र यसलाई नै हेरेर थप मकवानपुरको आन्दोलनको, त्यो तत्कालीन वर्गीय संरचनाको, तत्कालीन समाजको चाहिँ स्थितिको विषयमा थप व्याख्यालाई पनि आधार सिर्जना गरिदिएकोमा पुनः एकपटक अरुणलाई धन्यवाद दिँदै प्रकाशन गर्न सहयोग गर्ने, यो व्यवस्थापन गर्ने सबै सबै साथीहरूलाई धन्यवाद, नमस्कार।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।